सबभन्दा पहिले म यस विशाल सभा आयोजनाको निम्ति आयोजक साथीहरूलाई बधाई दिन चाहन्छु। म 2072 साल भदौ 7 गते यस टिकापुरमा जुन त्रासदीपूर्ण घटना हुन पुग्यो, त्यसपछि त्यस दिनदेखि पटक पटक म यो ठाउँसँग जोडिएको छु र अहिले पूर्ववक्ता साथीहरूले पनि धेरैचोटि मेरो नाम यहाँ जोड्नुभयो र मैले त्यो विषयमा केही बोल्नै पर्नेछ। र आज पनि म यहाँ आउँदै गर्दा काठमाडौँदेखि नै ठुलो शङ्का व्यक्त गरिएको थियो। जब म यहाँ प्रवेश गर्दै थिएँ, करिब 12 बज्न 5 मिनट करिब बाँकी समय थियो। हामीलाई सुरक्षाकर्मीहरूले रोके। मलाई बडा अचम्म पनि लाग्यो, मेरो साथमा सरकार आफैले सुरक्षा दिएको छ, मेरै साथमा सुरक्षाकर्मी हुनुहुन्छ र मलाई सशस्त्र प्रहरीले रोकेर चेक गर्न खोज्यो। म अचम्ममा परेँ, यो देशमा के भइरहेको छ? जनयुद्धको समयमा पनि हामी यात्रा गर्थ्यौँ, यस्तो प्रकारको कडापूर्वकको चेक जाँच भएको मैले कमै मात्रामा पाउँथेँ। अहिले युद्ध घोषित रूपमा त छैन। म सुरक्षाकर्मी साथी, सशस्त्र प्रहरीका साथीप्रति दया लाग्यो, म उहाँहरूबारे कुनै टिप्पणी गर्न चाहन्न। मेरो अनुमान के हो भने आज सत्तामा बस्ने मेरा आफ्नै सहकर्मी साथीहरू यो देशको गृह मन्त्रालय सञ्चालन गर्ने निकटकै हाम्रो पूर्व माओवादी साथी हुनुहुन्छ, उहाँहरूको कति कडा आदेश सुरक्षाकर्मीहरूलाई रहेछ, आफैले सुरक्षा दिएको मानिसलाई पनि चेक जाँच गर्नु भन्ने। यसले मलाई सम्झना गरायो। हामी मार्क्सको प्रसिद्ध कृति 18 ब्रुमेर र लुइस बोनापार्ट भन्ने पढ्थ्यौँ र त्यहाँ मार्क्सले हेगेललाई उद्धृत गर्दै एउटा कुरा भन्नुभएको छ, इतिहास दुईचोटि दोहोरिन्छ, पहिलोचोटि दुखान्त रूपमा र दोस्रोचोटि मजाकको रूपमा। र मलाई लाग्यो नेपालमा साँच्चै इतिहास दोहोरिरहेको छ र त्यो पहिलोचोटि होइन दोस्रोचोटि मजाकको रूपमा यो दोहोरिरहेको छ। क्रान्तिबाट आएका साथीहरू जसले हिजो नेपालमा वर्गीय आन्दोलन मात्र होइन, जातीय, क्षेत्रीय, लैङ्गिक, जातपात, जन्म विभेदको अन्त्य गर्ने गरी नेपालमा क्रान्ति गर्नुपर्छ भनेर हामी लाग्यौँ र नेपालको जुन बहुजातीय चरित्र छ यसलाई एकल जातीय जुन राज्य 200-250 वर्षदेखि रह्यो, यो काम रहेसम्म नेपालमा सही लोकतन्त्र आउन सक्दैन। अहिलेको युगको लोकतन्त्र भनेको हिजो हामीले भनेको नयाँ जनवाद या जनताको जनवाद या उदारवादी लोकतन्त्र मात्र होइन। अहिलेको युगको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो, इन्क्लुसिभ डेमोक्रेसी हो। र अहिलेको राज्यको स्वरूप भनेको बहुजातीय राज्यहरूमा सङ्घीय राज्य सत्ता हो। केन्द्रमा साझा राज्य र प्रदेशहरूमा स्वायत्त राज्य सत्ता। यो अहिलेको युगको पछिल्लो मान्यता हो। यही पढेर यही भोगेर हामीले युद्ध गऱ्यौँ र साथीहरूले सोध्नुभएको प्रश्नमा आउनेछु, यो के हो, कहाँ हो यो? आदरणीय किरणजी पनि यहाँ हुनुहुन्छ। हामी दुवैजना त्यो आन्दोलनका शीर्ष नेतृत्व हुनुको नाताले हामीले नै मूल रूपमा नेपालमा सङ्घीयताको प्रश्नलाई यसरी स्थापित गरेका थियौँ। हो, योभन्दा अगाडि पनि गजेन्द्र नारायण सिंह लगायतले सङ्घीयताका मुद्दाहरू मधेस आन्दोलनमा उठेका थिए, तर देशव्यापी रूपमा यो देशको बहुजातीय बहु राष्ट्रिय जुन चरित्र हो त्यस अनुरूप यस राज्यलाई, यो एकात्मक राज्यलाई उत्पीडित जाति समुदायहरूका पहिचान र अधिकारको आधारमा सङ्घीय राज्य हुनुपर्छ भनेर हामीले नै माओवादी जनयुद्धको कालमा त्यो अभियान सुरु गरेका थियौँ र हामीले नै त्यति बेला 13वटा राज्यको हामीले समानान्तर सत्ता सञ्चालन गरेका थियौँ। पहाडमा 8 र मधेसमा 5 हामीले बनाएका थियौँ। मूलत त्यसको सार 3 थियो। मधेसमा पश्चिममा थारू बाहुल कञ्चनपुरदेखि चितवनसम्म थारू बाहुल थारूवान प्रदेश र त्योभन्दा पूर्व मधेस प्रदेश र सुदूर पूर्वमा कोचिला प्रदेश र पहाडमा त 8वटा प्रदेश हामीले जातीय पहिचानको आधारमा नामाङ्कन र सत्ता समेत सञ्चालन गरेका थियौँ। म त्यति बेलाको छाया सरकारको प्रमुखको नाताले, संयुक्त राष्ट्र जनाङ्गको प्रमुखको नाताले म त्यसको प्रमुख थिएँ। र आज तिनै साथीहरू सत्तामा भएको बेलामा।
त्यसैले माओवादी आन्दोलनले जुन एउटा उचाइमा पुर्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा संविधान औपचारिक रूपमा भए पनि जारी गर्ने हदसम्म पुर्यायो, त्यो त्यसैको उपलब्धि थियो, तर त्यो क्रान्ति अपूर्ण थियो। त्यसैले अहिले हामीले जुन पीडा भोगिरहेका छौँ त्यो अपूर्ण क्रान्तिको पीडा हो। अब यहीँनिर आएर खगेन्द्रजी लगायत साथीहरू सोध्नुभयो, त संविधान बनाउँदै थिइस्, त्यहाँ हस्ताक्षर गरिस्, के भन्छस् भन्नुभयो। मैले 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान पारित भएर बाहिर निस्किएपछि त्यति बेला पत्रकार सामु बोलेको छु, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। भरि यस अर्थमा छ कि यसमा सिद्धान्त त नै भए पनि, नाम मात्रकै निम्ति भए पनि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिताका सिद्धान्त स्वीकार गरिएको छ। नेपाली जनता आफैले आफ्ना चुनेका प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छन्। त्यस अर्थमा यो संविधान आधा गिलास भरि छ। यो संविधान आधा गिलास खाली यस अर्थमा छ कि मूलत यो देशको जुन बहुजातीय बहुराष्ट्रिय चरित्र हो, त्यस अनुरूप राज्य पुनर्संरचना समिति जुन संविधान सभामा बनेको थियो र अन्तरिम संविधान बमोजिम मेरै प्रधानमन्त्रीत्व कालमा बनेको थियो, त्यसले दिएको सिफारिस अनुसार 10+1 नेपालका 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका समुदायहरू 9वटा छन्। खसारेहरूको चाहिँ कर्णाली र डोटीको दुईटा अलग मनोविज्ञान छ, तिनीलाई दुईवटा बनाउने भने 9वटा 1% भन्दा बढी भाषा र जातीय जनसङ्ख्या भएका समुदायको निम्ति 10वटा प्रदेश उपयुक्त हुनुपर्छ भनेर नै त्यो समिति र आयोगले प्रतिवेदन दिएको छ। त्यसैले त्यस अनुरूप यो संविधान बन्न नसक्नु र बिना कुनै आधार 7 प्रदेशको चाहिँ संविधान बन्नु यो अपूर्ण छ। त्यसैले यो संविधान आधा गिलास खाली छ मैले त्यति बेला भनेको थिएँ। त्यसैले मेरो अडान त्यति बेला पनि त्यही थियो, आज पनि त्यही छ। र जब जबरजस्ती त्यो संविधान जारी गरियो र मैले असहमति दायर गरेर म निस्केर त्यति बेला सञ्जोगले आदरणीय किरणजी यहाँ हुनुहुन्छ, यो असोज 3 गते नै म किरणजी कहाँ भेट्न गएको थिएँ। संविधान जारी गरेर बाहिर निस्किएपछि प्रचण्डजी लगायतका साथीहरू दीपावलीतिर लाग्नुभयो। म किरणजीले त पहिले पार्टी छोडेर अर्को पार्टी गठन गरिसक्नु भएको थियो, म उहाँकहाँ पुगेको थिएँ र मलाई उहाँले भनेको मलाई अहिले पनि सम्झना छ, ल बाबुरामजी तपाईँको जित भयो, तपाईँले भनेअनुसार संविधान बन्यो भन्नुभयो। मैले पनि किरणजी होइन, संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने त मेरो हो लाइन थियो पार्टीभित्र, तर त्यो पूर्ण बन्ने अपूर्ण क्रान्ति हो र अपूर्ण संविधान हो भनेर मैले उहाँलाई भनेको थिएँ। त्यसैले त्यसमा अहिले पनि यसैमा अडिएको छु र तपाईँलाई लाग्न सक्छ यो संविधान जारी गर्ने मान्छे फेरि यहाँ आएर यो किन यहाँ उभिएर यो कुरा बोलिराखेको छ, कतै यहाँ डबल स्ट्यान्डर्ड त छैन, दुई जिब्रे कुरा त भइराखेको छैन भन्ने शङ्का लाग्न सक्छ। त्यसो होइन, मेरो आफ्नो प्रतिबद्धता, मेरो कन्भिक्सन स्वरूपले म निरन्तर त्यसमा लागेको छु। र त्यसपछि पनि म पटक पटक पूर्वका साथीले भन्नुभयो, सायद तेस्रो चौथोचोटिमा यहाँ टिकापुर आएको छु। कुनै पनि केन्द्रीय स्तरको नेता, कुनै पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री यति पटक यहाँ आएको छैन, यो म त्यत्तिकै आएको छैन। किनकि जसको निम्ति यो थारू समुदाय, म थोरै यो सामाजिक तथा स्वास्थ्यमा रुचि राख्छु, ओम गुरुजी त्यसको ज्ञाता नै हुनुहुन्छ। मैले बुझेअनुसार संसारभरिका जुन 7 अर्ब मान्छे हामी छौँ, हामी सबै 1 लाख वर्ष करिब वर्ष पहिले अफ्रिकाबाट उत्पत्ति भएको होमोसेपियन्स प्रजातिका हामी सन्तान हौँ। संसारभरिका हामी सबै त्यसैका प्रजातिका सन्तान हौँ। नेपालका हामी सबै पनि त्यसैका सन्तान हौँ। हो, नेपालमा आउने क्रममा कोही हामी उत्तरतिर गएर फेरि पश्चिम पहाड हुँदै आयौँ, कोही दक्षिण हुँदै हामी पूर्वतिर पुगेर बर्मा र तिब्बततिरबाट आयौँ, हामी कोही सिधै भारतीय भूमि भएर हामी यहाँ प्रवेश गऱ्यौँ। यसो गर्ने क्रममा हामी कोही अगाडि आयौँ, कोही पछाडि आयौँ र सबभन्दा अगाडि आउने अफ्रिकाबाट सबभन्दा अगाडि आउने समुदाय भनेको जसलाई हामी थारू दनुवार लगायतका तराई मधेसका आदिवासी जनजाति भन्छौँ, त्यो चाहिँ सबभन्दा पुराना आदिवासी जनजाति यिनीहरू हुन्। त्यसपछिका अनि बल्ल पहाडका आदिवासी जनजाति हुन् र पश्चिमका खसहरू हुन्। हाम्रा मधेसी भन्ने मैदानी आर्यहरू र हामी आर्य भन्ने ब्राह्मणहरू हामी पछि आएका हौँ। हामी यहाँ करिब 1000 वर्ष मात्रै हाम्रो इतिहास भयो। त्यस हिसाबले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो भनेको सबै जातिको एउटा साझा भूमि हो र जो पछि आउने हुन्छ, इतिहासको नियम के हुन्छ भने जो बढी घुमेर चाहेर आउँछ, जो बढी घुम्छ त्यो बढी टाठो हुन्छ, बाठो हुन्छ। त्यसैले पछाडि आउने आर्यहरू उनीहरूले चाहिँ बढी खेती किसानी गर्न, उद्यम व्यवसाय गर्न, वाणिज्य व्यवसाय गर्न सिकिसकेका थिए, राज्य साहित्य संस्कृतिको विकास गरिसकेका थिए। त्यसैले उनीहरू यहाँ आइसकेपछि उनीहरूले यहाँका जुन कबिलाई पुराना राज्यका सत्ता थिए तिनको चाहिँ नेतृत्व गरे र अन्त्यमा तिनै जातिका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राज्य बन्न गयो र 250 वर्षदेखि त्यो खस आर्य समुदायको वर्चस्व भएको राज्य सत्ता यहाँनिर बन्यो। यथार्थ यही हो। तर हामी त्यही खस आर्य समुदाय मध्येका मान्छेहरू बाबुराम भट्टराई, मोहन वैद्य किरण, खगेन्द्र सङ्ग्रौला, हाम्रा किशोर नेपाल लगायतका मान्छे किन लागेका होला तपाईँलाई अचम्म लाग्छ। तर इतिहास नियम के हुन्छ भने जहिलेसुकै पनि क्रान्ति र परिवर्तनमा उत्पीडित जाति र समुदायले विद्रोह गर्छ, भावनात्मक ढङ्गले त्यो प्रतिरोध त्यसले गर्छ, तर त्यसलाई वैचारिक दिशाबोध गरेर निष्कर्षसम्म पुर्याउनको निम्ति जहिलेसुकै पनि जो शासक जातिको अगुवा प्रगतिशील तबका हो त्यसले आफ्नै जाति र सत्तासँग विद्रोह गरेर उत्पीडित जाति र वर्गलाई साथ दिन्छ अनि बल्ल त्यो आन्दोलनले पूर्णता पाउँछ, सफलता पाउँछ। त्यसले इतिहासमा तपाईँले हेर्नुहोस्, चाहे मार्क्स भन्नुहोस्, चाहे माओ भन्नुहोस्, चाहे गान्धी भन्नुहोस्, चाहे नेहरू भन्नुहोस्, ती सबै शासक जातिका मान्छेहरू थिए र शासक वर्गका मान्छेहरू थिए, तर तिनीहरू आफ्नो वर्गभित्रका प्रगतिशील तबका थिए र तिनीहरूले साथ दिएर त्यहाँका मुक्ति आउन सफल भएका थिए। यसले नेपालमा पनि हामी यो चुच्चे नाक भएका, गोरो छाला भएका मान्छेहरू तपाईँकै साथमा किन छौँ भने हाम्रो सेल्फ एनलाइटेन्ड इन्ट्रेस्ट भन्छन्, एनलाइटेन्ड सेल्फ इन्ट्रेस्ट भन्छन्, प्रबुद्ध आफ्नो स्वार्थको निम्ति हामी आएका छौँ। किनकि हाम्रो ब्रह्मले के लेखिरहेको छ भने जब समाजका बहुसङ्ख्यक जनता उत्पीडनमा पर्छन्, जो श्रमिक जनता हो, मेहनत गरेर खाने जनता हो, जसको श्रम अरूले चोर्छ, जो महिला दलित लगायतका समूहहरू छन् जसलाई अवैज्ञानिक आधारमा उत्पीडन गरिन्छ, जुन यो देशका आदिवासी जनजाति चाहे पहाडका या मधेसका हुन्, उनीहरूलाई अधिकारबाट वञ्चित गर्नु अन्यायपूर्ण हुन्छ र अन्यायमा पर्नेले विद्रोह गर्छ, विद्रोह गरेपछि अशान्ति हुन्छ, अशान्ति भएपछि समाज अगाडि बढ्न सक्दैन। हो, यो कुरा बुझेर देशमा शान्ति कायम गर्ने हो र समृद्धि ल्याउने हो भने यो उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका जुन समस्या छन् त्यो हल गर्नुपर्छ। त्यसो गरेर मात्रै हामी जस्ता मान्छेको पनि एउटा आत्मसन्तुष्टि हुन्छ। सत्य र न्याय स्थापना भएपछि हामी जस्ता अलिक अलग चेत राख्ने मान्छेहरूलाई एउटा आनन्दको अनुभूति गराउँछ। त्यसो भएको हुनाले हामीले आफ्नै जाति आफ्नै वर्गसँग विद्रोह गरेर यसमा साथ दिइराखेका छौँ। इतिहासको नियम यही हो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने फेरि पनि यसको मूल जिम्मेवारी भने तपाईँहरू उत्पीडनमा परेका, विभेदमा परेका जाति क्षेत्र लिङ्ग वर्ग समुदायले नै लिनुपर्छ। त्यसो भएन भने हामी जस्ता मान्छेहरूलाई साथ दिने हो, तपाईँहरूलाई बाटो देखाउन मद्दत गर्ने हो, आफ्नो ज्यानको ज्ञान बाँड्ने हो, तर आफ्नो अधिकार लडेर लिने तपाईँहरूले हो। पूर्ववक्ताले एकदम ठिक भनिसक्नु भएको छ। मलाई पनि अचम्म लाग्यो यो सद्भाव, सद्भाव, यो सद्भाव, सद्भावको मन्त्र किन गरे? सद्भाव त जो शासक जाति छ, जसले अरूमाथि उत्पीडन गरेर राज्य सत्ता चलाएको छ, अरू अधिकार खोसेको छ, उसले सद्भावको पहल गर्नु पर्यो, अधिकार खोसेका अधिकार दिनु पर्यो, उत्पीडन गरिरहेको उत्पीडन अन्त्य गरिदिनु पर्यो, बराबरीको प्रत्याभूति गराउनु पर्यो, अनि बल्ल सद्भाव हुन्छ। तपाईँ अरूमाथि दमन गर्ने, अरू अधिकार खोस्ने, अनि चाहिँ तैँले चाहिँ सद्भाव कायम राख, शान्ति कायम राख भनेर उपदेश दिएर मिल्छ। अरू टाढाका कुरा त हामीले घर परिवारको कुरा छ, बच्चा जन्मिन्छ, बच्चालाई भोक लाग्यो भने, बिरामी भयो भने के गर्छ? रुन्छ, कराउँछ। बाबाआमाले दिएन भने के गर्छ? उसले भाँडा फुटाइदिन्छ, फालिदिन्छ, पकाएको भातको भाँडाले उल्टाएर छोडिदिन्छ। त्यो बच्चाको विद्रोहको अधिकार, विद्रोहको तरिका हो। त्यो विद्रोह भने कहिले पनि नापे तौले जस्तो हुँदैन। विद्रोहको आफ्नो भाषा हुन्छ, आफ्नो तरिका हुन्छ। र यहाँ टिकापुरमा जुन फलको 7 गतेको जुन घटना भयो त्यो थारूहरूको विद्रोह थियो र त्यो थारूको विद्रोह यो नापे तौले जस्तो भएन।